एउटा सेगमेन्ट गर्छौँ कि हाम्रो पोडकास्टमा, ऱ्यापिड फायर राउन्ड भन्छौँ होइन।
यस।
यसमा युजफुल लजहरूको बारेमा कुरा गर्ने, तर एकदम सटिक नट त्यो अब किनकि एभ्रिथिङ is contextual लमा हुन त every case is different obviously होइन, त्यो डिस्क्लोजर त दिनै पर्छ।
यस, हो,
तर ह्याभिङ सेड that, सिधा सिधा प्रोसेस ल के हो भन्ने कुरा त हामीले एक्चुली कुरा गर्न सक्छौँ होइन। सुरु गरौँ।
सुरु गरौँ ल।
यो मुभीको क्लिप्सहरू छ नि, सोसल मिडियामा सेयर गर्नु लिगल हो कि होइन?
सो अक्नोलेजमेन्ट दियो, कहाँबाट लिएको छ त्यो सोर्स खुलायो भने चाहिँ नि लिगल हो होइन। अनि त्यसलाई मोनेटाइज गरेको छैन भने पनि त्यो पनि लिगल हो। तर तपाईँले अर्काको काम मेरो हो भनेर देखाएर त्यसबाट केही एउटा आर्थिक आर्जन गर्नुभयो भने चाहिँ नि त्यो चाहिँ नि कारवाही हुन्छ। फेरि
फेरि पाइरेसीको पनि कुरा आउँछ होला नि।
पाइरेसीको पनि कुरा आउँछ यसमा होइन। तर अब जुरिस्प्रुडेन्स पनि चेन्ज भइरह होला है। अब फर इक्जाम्पल सोसियल मिडियामा क्लिप लियो अरे, धेरै भ्युज आउनु थाल्यो, अनि त्यस धेरै लाइक्स आएर मान्छेहरूले स्पोन्सर गर्नु थाल्यो अरे होइन, ल यो पोस्ट राम्रो रहेछ भने सो त्यो मोनिटरी गेन भयो केही हिसाबले होइन। त्यसलाई कसरी हेर्ने चाहिँ अहिलेसम्म अब अलिकति इभल्भिङ जुरिस्प्रुडेन्सै हो यो चाहिँ नि।
कन्ट्र्याक्टमा फोर्स मज्योर, काबु बाहिरको परिस्थिति भनेको के हो?
काबु बाहिरको परिस्थिति भनेको चाहिँ नि अब यस्तो परिस्थिति जस्तै भैँचालो, हुलदङ्गा, अब नेचुरल डिजास्टर्सहरू होइन, ल्यान्डस्लाइड्सले गरे चाहिँ नि त्यो कन्ट्र्याक्टमा जुन गर्नुपर्ने कामहरू चाहिँ नि इमिडिएटली गर्न सकेन। अब जस्तै काठमाडौँबाट केही गुड्सहरू पोखरा सप्लाई भइरहेको थियो अरे, कृष्णभिरमा पहिरो गएर डिले भयो। अब त्यो कन्ट्र्याक्टमा लिखितमा काबु बाहिरको परिस्थिति छ भनेर लेखे, यस्तो यस्तो परिस्थितिमा भयो भने त्यो ठ्याक्क त्यो बेलामा अब ब्रिच भनेर चाहिँ नि मानिँदैन, खालि अलिकति डिले हुन्छ पर्फर्मेन्समा चाहिँ नि।
यो काबु बाहिरको परिस्थितिलाई कन्ट्र्याक्टमा भएको कुरालाई इन्भोक गर्यो भने होइन, त्यो केसमा चाहिँ यो फाइनेन्सियल लायबिलिटीबाट त्यो पार्टी हट्न पाउँछ?
हट्न पाउँछ।
फाइनेन्सियल प्रब्लमबाट
त्यो कसरी कन्ट्र्याक्टमा ड्राफ्ट गरेको छ भनेर लेखेको हुन्छ, कतिसम्म चाहिँ नि अलिकति बफर पिरियड, बफर जोन जस्तो हुन्छ भनेर त्यो चाहिँ लेखेको हुन्छ। तर मेन पर्पज काबु बाहिरको परिस्थिति भनेको नै यो सेफ गार्ड गर्नलाई हो। यस्तो परिस्थितिमा
मानौ म घरबेटी हो, मैले सटर भाडामा दिएको छु तल, तर त्यो महिनौ भइसक्यो त्यो सटर बन्दको बन्द छ, मान्छे पनि कता छ थाहा छैन, मलाई भाडा पनि आइराखेको छैन र त्यो पसलको सामानहरू त्यो सटरभित्रै छ, मैले के गर्ने?
त्यस्तो परिस्थितिमा के गर्नुपर्छ भने पहिला गएर सम्बन्धित वडालाई खबर गर्नुपर्छ, अनि सम्बन्धित वडाले एउटा नोटिस दिया हुन्छ, किनभने हरेक व्यवसाय वडामा दर्ता भएको हुन्छ होइन, 15 दिनको जस्तो नोटिस दिएको हुन्छ। त्यसपछि पनि व्यक्ति आएन भने पुलिसको असिस्टेन्स लिएर त्यो सटर ताला फोडेर अनि त्यो सामान चाहिँ नि जफत गर्न मिल्छ।
मेरो छिमेकीले एकदम ठुलो घर बनाइरहेछ साइडमा होइन, अब उसले नक्सा पास गराएछ थाहा भएन, तर उसले एकदम ठुलो बनाइरहेछ, मलाई बदरै गऱ्यो, मलाई घाम पनि पर्न छोड्यो मेरो घरमा, भने मैले के गर्ने?
यो चाहिँ नि नक्सा पास गरेर अनि एक्स्ट्रा ढलानहरू थपिरहेछ अरे, 5 तल्लासम्म नक्सा पास अनि त्यसपछि अर्को 5 तल्ला थप्न लाग्यो, 2 थप्न आयो भने त्यो चाहिँ नि गर्न पाइँदैन। इमिडिएटली तपाईँले एउटा निवेदन महानगरपालिकालाई दिनुभयो भने महानगरपालिकालाई स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत कस्तो पावर दिएको छ भने आएर महानगर प्रहरीले त्यो रोक्का राख्न सक्नुहुन्छ। सो अनि त्यसपछि बहस चल्छ अनि उहाँले फाइन गर्न सक्नुहुन्छ या भत्काउन पनि महानगरलाई त्यो पावर दिएको छ।
नेबरले यो पिस डिस्टर्ब गर्ने अथवा आगो लगाउने, धुवाले दुःख दिने, यो सबै काम गरेर बेलामा पनि प्रोसेस त्यही नै हो।
प्रोसेस त्यही नै हो। नगरपालिकामा न्यायिक समिति भनेर हुन्छ, न्यायिक समितिमा उजुरी दियो भने त्यहाँबाट पक्षलाई विपक्षलाई बोलाएर छलफल गराएर समाधान पनि गरिन्छ।
कारोबारको कुरा गऱ्यो एउटा है, जेनरली हामीले देख्ने चल्ने कारोबारकै एउटा इक्जाम्पल दिन्छु। दुईवटा पार्टी बिच भने दुईवटा बिजनेस बिच हुनसक्छ, भेन्डर र पसल बिच हुनसक्छ, धेरै जसो कारोबारहरू भइरहने हुन्छ, तर त्यहाँ लिखित करार हुँदैन, लिखित होइन, रिटन कन्ट्र्याक्ट हुँदैन कहिले मोस्ट अफ the केसेसमा। तर मानव एउटा पार्टीले आफ्नो अब्लिगेसन फुलफिल गर्न चुक्यो, त्यो केसमा डिल कसरी गर्ने?
सो त्यस्तो केसमा चाहिँ नि जेनरली व्यवसायहरूको चाहिँ एउटा लेजर अकाउन्ट भनेर चाहिँ हुन्छ, या भनौँ न ई सेवाबाटै पैसा ट्रान्सफर भइरहेको केही प्रुफ भयो, या इमेल या एसएमएस या मेसेज केही न केही चाहिँ नि छ, कन्ट्र्याक्टै भनेर चाहिँ नि छैन। सो त्यो आधारले पनि केही मुद्दा दायर चाहिँ नि गर्न मिल्छ, पैसा फिर्ता दियो भने। धेरै काठमाडौँ जिल्ला अदालतमा भएका लेनदेन मुद्दाहरू जहाँ चाहिँ करार छैन तर लेजर अकाउन्ट छ या खातामा केही ट्रान्ज्याक्सन दिएको छ भने चाहिँ नि मुद्दा दायर गर्ने एउटा ग्राउन्ड चाहिँ नि हुन्छ।
अब विदेश जाने वर्करको एउटा कुरा गरौँ होइन। विदेश जाने वर्करले, विशेष गरी खाडीमा जाने वर्कर्सहरूले आफ्नो हेल्थ इन्सुरेन्स पनि यहाँबाट गरेर गएको हुन्छ होइन। सो त्यो हेल्थ इन्सुरेन्स गरेर गएको छ, उहाँ बिरामी पर्यो, तर क्लेम गर्दाखेरि उसले उसको क्लेमलाई एड्रेस गरेन इन्सुरेन्स कम्पनीले भने त्यो अगाडि बढ्ने बाटो के हुन्छ?
इन्सुरेन्स लमा सबैले जान्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट प्रिन्सिपल चाहिँ नि उबरीमा फिडे भनेर भन्छ, त्यो duty of disclosure in utmost good faith। जब तपाईँ बिमा लिनुहुन्छ त्यहाँ एउटा फर्म हुन्छ, त्यो तपाईँले फर्ममा अलिकति पनि ढाँट्नु भएको छ, मलाई यो कन्डिसन छैन, मलाई किडनीको रोग छैन, मलाई लिभरको रोग छैन, म रक्सी चुरोट खाँदिनँ, यसो यसो भनेर भन्नुभएको छ, तर पछि त्यो प्रमाणित भयो भने तपाईँले त्यो पाउनुहुन्न। तर त्यस्तो परिस्थिति छैन, तपाईँले जेन्युनली मेडिकल रिपोर्टले पनि राम्रो देखाएको छ यसो यसो, अनि बिमा समिति बिमा कम्पनीले केही दुःख दिइरहेछ, पैसा टाइममा दिइरहेको छैन भने अहिले चाहिँ नि बिमा प्राधिकरणमा गएर उजुरी दिएर पक्षलाई बोलाएर भने समस्याका समाधान गर्ने पनि छ। अनि अहिले बिमा प्राधिकरण, पहिला बिमा समिति भनेर भनिन्छ, को केस लज हेऱ्यो भने धेरै खाडीमा गएका व्यक्तिहरू चाहिँ नि यस्तै प्रब्लम्स आएर बिमा कम्पनीहरूले पैसा नदिनेको धेरै मुद्दाहरू छन्। अनि यस्तो स्थितिमा चाहिँ नि बिमा समितिले त्यो बेलाको धेरैजसो चाहिँ नि यस्तै वर्कर्सहरूको राइटलाई नै प्रोटेक्ट गरेको चाहिँ नि ट्रेन्ड देखिन्छ।